सम्माननीय प्रधानमन्त्रीज्यू मसान घाटमा गएर हुन्छ कि आर्यघाटको खरानी उठाएर हुन्छ कि सबै भ्रष्टाचारीहरूका फाइल खोलेर नेपाली जनताले जेलमा कोच्छन् कोच्छन् यो कुरो हेर्दै जानु। जुन बेला मदन भण्डारीलाई खोलामा हालियो त्यही नाम भजाएर एमाले अगाडि बढेको हो। एमाले प्रजातान्त्रिक पार्टी थियो र सबैको भावना समेट्न सक्ने पार्टी थियो भने उहाँलाई रेड कार्पेट ओछ्याएर आउनुहोस् कमरेड विद्या भण्डारीज्यू, बढ्नुहोस् अगाडि भनेर स्वागत गर्नु पर्थ्यो। विद्या भण्डारीको नजिक मात्रै पुग्यो र विद्या भण्डारीलाई यसो हेरो मात्रै भने पनि निलम्बन। त्यस्तो शत्रु हो र विद्या भण्डारी एमालेको। यदि तपाईँले बिरालालाई थुनेर ढोका बन्द गरेर बिरालो कुट्नुभयो भने बिरालो चिथोर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको कुर्सी तलमाथि भयो भने सर्लक्कै विद्या भण्डारीज्यूकोमा जान्छन् सबैजना। जनताको बहुदलीय जनवाद मान्ने हो भने त्यसको उत्तराधिकारी, जिउँदो उत्तराधिकारी भनेको विद्या भण्डारी भन्दा अरू कोही हुनै सक्दैन। दुर्गा प्रसाईजीलाई भित्र राख्नुको मकसद तपाईँलाई भनिदिउँ, सिधा भनिदिन्छु ल, जे छ त्यही भनिदिन्छु। रविजीलाई अहिले सिधा कुरा राजनैतिक प्रतिशोध म भनिदिन्छु। राजनैतिक प्रतिशोध भएको ठानेर नै 28 लाख पुगेको छ। 28 लाख भनेको जनताको अभिमत हो। जनताको अदालत भन्दा ठुलो नेपाल विश्वमा कोही पनि छैन। रविजीले त्यो भित्रबाट चाहिँ के पठाउनु भएछ एउटा पत्र, यो संविधानको पुनर्लेखन हुनुपर्छ भन्ने कुरो उहाँले ल्याउनु भयो। त्यो कुरालाई म स्वागत गर्न चाहन्छु। हाम्रो आर्जु म्याडमलाई जब हत्कडी लाग्ने कुरा उठ्यो, त्यसै गरी मन्जु खाँड म्याडमलाई जब हत्कडी लाग्ने कुरा उठ्यो, जब गिरिबन्धु टी स्टेटको फाइल खुल्ने कुरा उठ्यो, त्यसपछि समीकरण बदलिएको मध्यराति थापाजीको घरमा। काङ्ग्रेसभित्र पनि शेखर कोइरालाहरू जिउँदै हुनुहुन्छ, सुनिल शर्माहरू जिउँदै हुनुहुन्छ, चन्द्र भण्डारीहरू जिउँदै हुनुहुन्छ, शङ्कर भण्डारीहरू जिउँदै हुनुहुन्छ। हुँदा हुँदै 50-55 जना सांसदहरू नै अहिले विद्रोहमा छन् र एकीकृत भइसके। पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यूले पनि के भन्नुभएको छ भने 62-63 सालमा दल विशेषहरूले चाहिँ राज संस्थालाई अन्याय गरे भनेको छ।
भनेपछि हप्ता 10 दिनमा सरकार ढल्ने सम्भावना देखियो। अब सिधा रूपमा।
विश्वासको मत लिने कुन दिन हो त्यही दिन। महामन्त्री दोहेलाई के भन्न चाहन्छु भने तपाईँहरू भनेको त राष्ट्रिय हिरो हुनुपर्ने हो, तर तपाईँहरू अहिले चाहिँ भाउजूको देवर मात्रै हुनुभयो, राष्ट्रिय भाउजूको राष्ट्रिय देवर मात्रै हुनुभयो। सरकारलाई दिएको समर्थन फिर्ता लिने हिम्मत गर्नु पर्थ्यो, अनि मात्रै नेपाली काङ्ग्रेसको महामन्त्री भएको सुहाउँथ्यो। अहिले त लुसुक्क परेर दुलाभित्र किन बस्नुभएको? कसको डर, के को लागि? कि यस्तो भेटेर चुप लाग्नु भएको? पहिला चाहिँ प्रमाणै नभएको चाहिँ यसो यसो कागज हल्लाउँदै गृहमन्त्री रवि लामिछानेको राजीनामा चाहिँ माग्ने, आफ्नो गृहमन्त्रीलाई त्यत्रो आरोप लागेको छ, प्रमाणित भइसकेको छ, राजीनामा माग्ने हिम्मत चाहिँ किन गर्न सक्नुहुन्न? तपाईँलाई कति साह्रो डर लागेको हाम्रो आर्जु म्याडमको? आर्जु म्याडम भनेपछि त छुल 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 हुनुहुँदो रहेछ त तपाईँहरू त। सम्पूर्ण नेपाली र विश्व जगतलाई नै के थाहा छ भने कुलमान भनेको नेपालको लाइट हो। नेपालको उज्यालोलाई अमेरिकामा बोलाएर एउटा one of the biggest highest felicitation गरियो। त्यसकारण कुलमान घिसिङ भनेको मेरो पनि आइडल, मेरो पनि हिरो। यही घरमा बसेर हाम्रा धेरै कुरा भएका छन्। तपाईँले लोड सेडिङ हटाएको हुनाले मैले पढ्न पनि पाएँ, लेख्न पनि पाएँ, हाम्रा भाइ बहिनीहरूले पढ्न पनि पाए, लोड सेडिङ लेख्न पनि पाए, इन्भर्टर किन्नु पनि परेन, जेनेरेटर किन्नु पनि परेन भनेर मैले इन्भर्टर पनि फ्याँकिदिएँ, जेनेरेटर पनि फ्याँकिदिएँ र उहाँलाई त्यो कोठामा लगेर, यही माथिको कोठामा लगेर धपक्क उज्यालो भएको काठमाडौँ सबैतिर हेर्नुभयो। उहाँलाई मैले अङ्कमाल पनि गरेँ, सम्मान स्वरूप उहाँको चरण स्पर्श गर्ने म मान्छे हो। मैले सुन्दैछु विजय लामाहरू लगायतको उहाँहरूको एउटा चाहिँ उज्यालो नेपालको एउटा अभियान सुरु चलेको छ।
अभियान चलिरहेको छ अहिले।
अहिलेको सरकारले 4 महिना काम गर्न नदिएको बदला लिनका लागि पनि नेपाली जनताले मत हाल्छन्। हुनसक्छ प्रधानमन्त्री नै हुनुहोला, हुनसक्छ ऊर्जा मन्त्री नै हुनुहोला, हुनसक्छ भ्रष्टाचार गरेर अकुत सम्पत्ति थुपार्ने प्राधिकरणका डाइरेक्टरहरूको हिसाब किताबहरू गरेर जेलमा कोच्न पनि सक्नुहोला। ती दिन आउँदैछन्। यस मुलुकलाई बेहद माया गर्ने कोही रहेछ भने युवराज पारसै हो रहेछ। किन भन्नु न,
प्रमाणित भयो एउटा स्टाटसले, होइन त?
एउटा स्ट्याटसले प्रमाणित भयो देश छोडेको छैन। यो मुलुकलाई सबैभन्दा माया गर्ने कोही छ भने युवराज पारस हो। यो कुरा म ग्यारेन्टी गरिदिन्छु। चितवनमा रुबेल चौधरीलाई त्यसै गोली हाने होइन रहेछ। यो मुलुकका लागि ज्यान दिन सक्ने भनेको युवराज पारस। सहकारी माराहरूलाई चाहिँ एक दिन यसो बोलाएर छोडिदिने, अर्कोलाई चाहिँ कोचेको कोचै पार्ने, जति पनि भ्रष्टाचार गर्ने, जेमा पनि भ्रष्टाचार गर्ने, यो मुलुक त भ्रष्टाचारको लिस्ट म बनाइदिउँ तपाईँलाई, 60वटा भन्दा बेसी काण्डहरू छन्। 5 क्लास पढाएको छ विज्ञान मन्त्री, 6 क्लास पढाएको छ शिक्षा मन्त्री, 8 क्लास पढाएको छ अर्थमन्त्री। ए बाबा, उनीहरूले मुलुक बनाउँछन् भन्ने आश गर्नुहुन्छ तपाईँ? उनीहरूले भनेको त कमाउने खाने आफूलाई मोजमजा गर्ने मात्रै हो। त्यो नेपाल अहिले किन गरिबीमा छ? हामीले किन एक्सपोर्ट गर्न सक्दैनौँ? चामल, जनै, धागो, सियोसम्म किन्नुपर्ने किन? राजा महेन्द्रले त्यतिका कल कारखानाहरू खोल्न सक्नुभयो भने उहाँहरूले अहिलेसम्म के हेरेर बस्नुभयो? केही पनि छैन। युवा बिक्री गर्नेदेखि बाहेक
भनेपछि अहिलेको गणतन्त्र भनेको युवा बेच्ने, भ्रष्टाचार गर्ने मात्रै भयो।
भ्रष्टाचार गर्ने, पैसा कमाउने, मुलुक भाडखालामा जाओस् न, खोइ कुन कल कारखाना खुलो, कतिवटा रोजगारी आयो?
नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको उतार चढावहरू अहिले एमाले फुटको सङ्घारमा भन्ने विषयले निकै चर्चा पाएको छ भने एकातर्फ राजाकै छोराले एकदम मार्मिक स्टाटस ठोकिरहेका छन्। कता कता अब पारसलाई नराम्रो भन्ने मान्छेहरू पनि पारसप्रति अलिकति लचकता भइरहेको दृश्य देखिन्छ। युवाप्रतिको प्रहार, बालेनदेखि कुलमान हर्कहरू सबैलाई सरकारले प्रहार गरिरहेको अवस्थामा अब सरकार नै ढल्ने र शीर्षस्थ नेताहरू नै जेल जाने सङ्केत देखिएको छ। बालुवाटारको बैठकमा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले कुन नेता कतिखेर जेल जान्छ भन्ने भर छैन भन्ने जस्ता अभिव्यक्ति दिँदाखेरि कता कता आफूमा पनि डर देखिएको हो कि भन्ने जनमानसमा गुनासो देखिएको छ। अब रवि लामिछानेको हस्ताक्षर सङ्कलन पनि 28 लाखसम्म पुगिसक्यो। भोट मतदाता जम्मा 12 लाख हुँदा पनि 28 लाख कौनाले गर्यो त, कसले गर्यो, आखिर के रवि लामिछानेमाथि प्रतिशोध नै भएको थियो त भन्ने विषयदेखि लिएर सडक सदनसम्मका कुराकानीका लागि हामीसँग डाक्टर प्रोफेसर रामप्रसाद उप्रेतीजीहरू हुनुहुन्छ। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद, आराम छु।
हो डाक्टर साहब, जसरी अहिले पछिल्लो समय एमाले फुटको सङ्घारमा देखिरहेको छ, एकाएक गुट बनिरहेका छन्, सांसदहरू पनि विद्यादेवी भण्डारीप्रति निकै धेरै छन् भन्ने चर्चा छ।
हजुर हजुर
त्यहाँमाथि पनि अब महाधिवेशनमा त विद्यादेवी भण्डारीलाई रोक्नै लगाइयो, एमालेबाट एक किसिमले भनियो भने त परास्त नै गरियो।
हजुर हजुर।
अब के हुन सक्छ, एमाले पार्टी कसरी अगाडि बढ्ला, यहाँबाट सुरु गर्न चाहे।
त्यो पार्टीको बारेमा इतिश्री सबै थाहा भएको हुनाले कुनै दिन मेरा जीवनका धेरै वर्षहरू पनि त्यहाँ लागेका हुनाले म तपाईँलाई प्रष्ट रूपमा भनिदिउँ, पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यूले आफ्नो कार्यकालमा अन्यथा केही नगरिकन क्याबिनेटबाट जे गयो त्यसमा हस्ताक्षर गर्नुभएको हो। नागरिकता विधेयक अड्काइदिएको पनि हो।
हो।
उहाँलाई कुनै पनि भ्रष्टाचार गरेको उहाँको जीवनकालमै अभियोग पनि छैन, राष्ट्रघात गरेको अभियोग पनि छैन। उहाँले 45 वर्ष अगाडि जुन बेला कमरेड मदन भण्डारी कोशी र सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँबाटै सदस्यता लिएर शपथ ग्रहण गरेको हो। यो ध्रुव सत्य कुरा हो। र जब उहाँ चुनावमा उठ्नु भएको थियो, त्यो चुनावमा खट्ने मान्छे पनि म हो, डेली कम्युनिकेसन टेलिफोनमा गर्ने भएको पनि हाम्रो हो। त्यस अर्थमा म के भन्छु भने एउटा सम्माननीय भइसकेको मान्छेले म आलङ्कारिक मात्रै नबसौँ, म पार्टीमा नै गएर त्यही एमाले भित्रै गएर जुन पार्टी मदन भण्डारीको नामबाट मौलाको हो, हुर्केको हो, त्यही पार्टीमा गएर म योगदान पुर्याउन चाहन्छु। मलाई कुनै केहीको लोभ पनि छैन, यो पाउँ त्यो पाउँ भन्नु पनि छैन। भनेपछि यदि एमाले प्रजातान्त्रिक पार्टी थियो र सबैको भावना समेट्न सक्ने पार्टी थियो भने उहाँलाई रेड कार्पेट ओछ्याएर आउनुहोस् विद्या भण्डारीज्यू, कमरेड विद्या भण्डारीज्यू, बढ्नुहोस् अगाडि भनेर स्वागत गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
तर त्यो देखिएन क्या डाक्टर साहब, जस्तो कि जसरी अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा प्रवेश गर्छु भन्दा अहिलेकै शीर्षस्थ नेताहरू पनि मदन भण्डारीको नाम लिएर अहिलेसम्म सत्तामा भत्ता पचाइरहेका छन्।
हजुर
यिनीहरूले नै लात हान्दैछन् क्या, उनैकै श्रीमतीलाई लात हान्दैछन् जसको नाम बेचेर खाइरहेका छन्।
हो। अब म तपाईँलाई सोधिहाल्नु अलिक मजाले भनिदिउँ, जुन बेला मदन भण्डारीलाई खोलामा हालियो त्यही नाम भजाएर एमाले अगाडि बढेको हो। हरेक साल चुनावमा हामी मदन भण्डारीको हत्यारा निकाल्छु भन्छ, चुनाव सकिएर माथि जितेपछि वर्ष दिनभरि अथवा अर्को इलेक्सन नआउने बेलासम्म मदन भण्डारीको नाम निशान हुँदैन। त्यही मदन भण्डारीको मलाई अर्धाङ्गिनी भन्न मन लाग्छ, विधवा भन्ने वर्ड मलाई अलिक युज गर्न मन लाग्दैन। उहाँकै सेरोफेरोमा, उहाँकै पुच्छर पक्रेर, उहाँसँगै नजिक भएर धेरै मान्छे नेता बनेका छन्। सक्कली कुरो त्यो। अब उहाँलाई पार्टीमा आएर खड्छु भन्दा ढोकै बन्द गरेर साधारण सदस्यता पनि खोसेर उहाँको पक्षमा कोही उठो, उहाँको पक्षमा कसैले आवाज उठायो भने त्यसलाई निलम्बन गरिहाल। देशभरिमा कोही पनि विद्या भण्डारीको पक्षमा बोल्छ भने, समर्थन गर्छ भने त्यसलाई निकालिहाल भन्ने कस्तो उर्दी। त्यसकारण विद्या भण्डारीको पपुलारिटी डे बाई डे बढेको छ। इलेक्सन नै गर्नु पर्यो भने उहाँको तुलनामा कोही पनि आउन सक्दैन। नेपाली जनताले त्यो बुझेको अभिव्यक्तिहरू मैले ठाउँ ठाउँमा पाएको छु।
भनेपछि त अब ओली र विद्याको इनआउटको खेल सुरु भयो एक हिसाबले भन्ने हो भने।
हजुर,
जसरी अब विद्यादेवी भण्डारीको पत्रकार सम्मेलनमा जानेहरूलाई नि निलम्बित गरिदिएको छ भने युवा सङ्घमा त अहिले मनमुटाव सुरु भइसकेको छ।
त्यो होइन, युवा सङ्घको एकजना पोखरातिर को एकजना यो महिला यसो हेर्न जान्छु मात्रै भनेको, हेर्न मात्रै गएकी थिएँ भनेर स्पष्टीकरण दिँदा दिँदै पनि उहाँलाई निलम्बन गरियो। यो लुम्बिनीतिर कताको उसलाई पनि निलम्बन गरियो। विद्या भण्डारीको नजिक मात्रै पुग्यो र विद्या भण्डारीलाई यसो हेरो मात्रै भने पनि निलम्बन। त्यस्तो शत्रु हो र विद्या भण्डारी एमालेको होइन।
खास सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई केमा यस्तो अप्ठ्यारो पर्यो त विद्या आउँदा बित्तिकै आफ्नो पदै जाने डर हो त डाक्टर साहब?
होइन, उहाँले भनिसक्नुभयो त, उहाँले अध्यक्ष ताक्नुभयो त्यसकारण उहाँलाई खेदेको भनिसक्नुभयो त, पार्टीको अध्यक्ष ताक्ने भनिसक्नुभयो र उहाँहरूले आफ्नो विधान संशोधन गरेर 2 वर्षको कार्यकाल जुन थियो अवधि, त्योभन्दा बेसी हुन पाइँदैन पार्टीको अध्यक्ष भन्ने कुरालाई संशोधन गरेर जन्म बाचिन्जेल हुन पाउने भन्ने खालको, जति पनि हुन खालको हुने खालको, जति पनि हुन पाउने खालको संशोधन गरियो। 70 वर्षको उमेर हटाइयो। त्यो सम्पूर्ण कुरा किन गरियो भने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले आजन्म अध्यक्ष पनि खाने र सबै आफ्नोमा मात्रै हुने, आफूसँग फरक मत राखो कि गोक्रे ठाक लगाइहाल्ने, प्रश्न बुझिएन र।
भनेपछि डाक्टर साहब, जसरी राजाको कार्यकालमा के हुन्थ्यो भने राजा जहिलेसम्म जीवित हुन्छन् त्यहिलेसम्म राजै बन्छन् भन्ने थियो, अहिले चाहिँ एमालेमा त्यही लागू भयो नि त एक हिसाबले भन्ने हो भने।
हजुर, अब त्यही त देखियो नि। सम्माननीय हाम्रा प्रधानमन्त्रीज्यूले के पनि भन्नुभएको छ भने केपी ओली हुँदासम्म कसैले नच्याउनु, 15-20 वर्ष कसैले हिम्मत नगर्नु, मेरा जुङ्गा काला भइसके भनेर सार्वजनिक अभिव्यक्ति दिनुभयो। विद्या भण्डारीजीलाई खेद्नै पर्यो किनभने उहाँले अध्यक्ष ताक्नुभयो भन्ने कुरा आइसकेपछि बुझ्नेले कुरा बुझिसके।
भनेपछि अब सिधा रूपमा भन्ने हो भने डाक्टर साहब एमाले फुट्दै हो नि त सिधा रूपमा भन्ने हो भने।
अब मलाई एउटा कुरा अलिकति म प्रश्न पार्न चाहन्छु ल, किनभने यस्ता कुराहरूमा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू अरूभन्दा अगाडि हुनुहुन्छ। त्यसकारण यदि उहाँले चाहिँ भित्री इन्टेन्सनबाट विद्या भण्डारीज्यूलाई नै पार्टीको अध्यक्ष र प्रधानमन्त्री बनाउन खोजिएको होइन, यो रियल टसल हो भने विद्या भण्डारीज्यू हातमा दही जमाएर बस्नुहुन्न, हातमा दही जमाएर बस्नुहुन्न। उहाँले पनि पार्टीले ढोकै बन्द गरिदियो भने, यदि तपाईँले बिरालालाई थुनेर ढोका बन्द गरेर बिरालो कुट्नुभयो भने बिरालो चिथोर्छ। पार्टीभित्रै साधारण सदस्यतासम्म 45 वर्ष अगाडि सदस्यता लिएको, राष्ट्रपति पनि भइसकेको काबिल पनि महिलालाई पस्न दिइएन भने मलाई लाग्छ उहाँले पार्टी खोल्न पनि सक्नुहुन्छ।
होइन, विद्याजीले चाहिँ सिधै भन्नुभयो पत्रकार सम्मेलनमा म अझै पनि यही पार्टीमा बसेर लड्ने भनेपछि त अब द्वन्द्व सुरु भयो।
लड्ने भन्नुहुन्छ, उहाँको साधारण सदस्यतै खोसियो, ढोका पुरै बन्द गरिसक्नुभयो, कसरी पस्नुहुन्छ पार्टीमा?
तर एक हिसाबले फेरि सांसदहरू, कतिपय सांसदहरू चाहिँ विद्याकै पक्षमा छन् भन्ने चर्चा छ क्या, त्यो भएपछि त फुट्ने त सिधा भयो नि त डाक्टर साहब।
सुन्नु, तपाईँले त अहिले चाहिँ अलिकति देख्नुभएको, किनभने प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँकै डरले पनि कति नखुलेका होलान्। यदि सम्माननीय प्रधानमन्त्रीज्यूको कुर्सी तलमाथि भयो भने सर्लक्कै विद्या भण्डारीज्यूकोमा जान्छन् सबैजना।
भनेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी एक्लो, सिधा रूपमा।
होइन, केही केही होलान्, केही केही उहाँसँग 8-10 केही केही होलान्, निमिट्याउने एक्लै चाहिँ हुनुहुन्न, किनभने उहाँको पालामा तर मार्न पाउनेहरू धेरै पनि होलान् होइन। त्यसकारण विद्या भण्डारी र उहाँको तुलनै हुन सक्दैन,
भनेपछि सिधा रूपमा झोलेहरू चाहिँ एकतर्फ हुन्छन् होइन त?
एकतर्फ हुन्छन्। विद्या भण्डारी भनेको मदन भण्डारीको लिगेसी हो, एमाले त्यहाँ पुगेको भनेको मदन भण्डारीको नामबाट हो। त्यसकारण जनताको बहुदलीय जनवाद मान्ने हो भने त्यसको उत्तराधिकारी, जिउँदो उत्तराधिकारी भनेको विद्या भण्डारी भन्दा अरू कोही हुनै सक्दैन। अर्को कुरा भनिदिन्छु, कर्ण थापाजीहरूको कुरा मैले सुने, सुरेन्द्र भण्डारीजीहरूको कुराहरू पनि मैले सुने, प्रदीप ग्यामलीजीहरूका कुराहरू पनि सुने, लगायत अरू पनि थुप्रैका कुराहरू मैले सुनेको छु। र विद्या भण्डारीको नाम आउने बित्तिकै, समर्थन गर्ने बित्तिकै निकाल भन्ने उर्दी मलाई त्यो चाहिँ अटोक्रेटिक लाग्यो।
तर डाक्टर साहब अलिकति विगतका कुराहरू हेर्दाखेरि क्या, जसरी सडकका योद्धा भनेर दुर्गा प्रसाईलाई चिनिन्थ्यो पछिल्लो समय होइन, उहाँले एक वर्ष अगाडि नै एमाले पार्टीका केही कुराहरू चाहिँ सत्य बोल्नु भएको रहेछ, अहिले जसरी लागू भइरहेको छ।
हजुर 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 हो
विद्यादेवी भण्डारीजी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी अहिले राजनीतिमा सक्रिय भएर आउँदैछन्, त्यसैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई घाँडो भएको छ भन्ने अभिव्यक्ति दिनुभएको थियो।
हजुर।
अहिले ठ्याक्कै त्यही भयो होइन त?
दुर्गा
ज्योतिषै रहेछ नि दुर्गा प्रसाई त।
ज्योतिषी नै भन्नुभन्दा पनि उहाँले एमाले भित्रको फ्याक्ट सबै बुझेको छ,
कुण्डली नै थाहा रहेछ नि एक हिसाबले भन्ने हो नि त, एक वर्ष अगाडिको सत्य कुरा होइन त।
कुण्डली सबै थाहा छ नि। कस्तो कुरा गर्नुहुन्छ, कुण्डली सबै थाहा छ। एक वर्ष अगाडि नै किन सम्माननीय प्रधानमन्त्रीले पानी खाउनु भयो कि भएन, राम्रो सुत्नु भयो कि भएन, त्यसपछि हेलिकप्टर किनिदिने कुरा पनि थियो, राष्ट्रपति कार्यालयमा झकी झकाउ पारिदिने कुरा पनि थियो। त्यो सबै किन कुरो गरेको भने जति विद्या भण्डारीसँग नजिक भइयो त्यति शक्तिशाली भइयो भन्ने एउटा कुरा पनि हुनसक्छ। अब उहाँले त्यो कुरा भनेको कुरा अहिले ठ्याक्कै पुग्यो, तर मलाई चाहिँ अलिकति थोरै शङ्का मात्रै लागेको, त्यसो गरेर सबैलाई रणभुल्लामा पारेर अनि बिस्तारै बिस्तारै पछि महाधिवेशन हुने बेलातिर चाहिँ विद्या भण्डारीजीलाई नै अध्यक्ष पनि पारेर संसदीय दलको नेता पनि पारेर जितियो भने उहाँलाई प्रधानमन्त्री पार्ने, आफू शीतल निवासमा बस्ने, कतै त्यो भित्री चाल पनि हो कि भनेर कति कति मान्छेहरूले शङ्का चाहिँ गरेका छन् है, डबल स्ट्यान्डर्ड टाइपको पनि हो कि भन्ने शङ्का चाहिँ गरेका छन्।
डबल स्ट्यान्डर्ड टाइपको।
तर मलाई चाहिँ के लाग्छ भने यति साह्रो छतछुल्ल भइसकेपछि, देश र संसारैभरि कुरो पुगिसकेपछि विद्या भण्डारीज्यूलाई पुरै ठेस लागिसकेको हुनाले उहाँले भन्नुभयो मलाई साधारण सदस्यता, मेरो साधारण सदस्यता खोज्ने हैसियत यो पार्टीमा कसैको छैन भनेर ओपन च्यालेन्ज गरिसक्नुभयो त।
त्यही त अलिकति दुर्गा प्रसाईकै कुरा उठाइरहँदाखेरि क्या, जसरी अहिले एमालेको जन्मकुण्डली थापाका दुर्गा प्रसाई भित्र रहिरहँदाखेरि र एमालेमा अहिले यो किसिमको द्वन्द्व चलिरहँदाखेरि कता कता अब दुर्गा प्रसाईलाई भित्र राख्नु नै प्रतिशोध हो कि भन्ने पनि देखियो,
दुर्गा प्रसाईजीलाई भित्र राख्नुको मकसद तपाईँलाई भनिदिउँ,
भनिदिनुहोस्।
सिधा भनिदिन्छु ल, जे छ त्यही भनिदिन्छु। सिडिओ कार्यालयबाट पूर्व स्वीकृति लिएर तिनकुनेमा कार्यक्रम राखेको हो। मेचीदेखि महाकालीसम्म जनतामा जागरण ल्याएको हो, भुइँ मान्छेका कुरा उठाएको हो, मिटर ब्याजीका कुरा उठाएको पनि हो, सहकारीका कुरा उठाएको पनि हो, ब्याङ्कका अरू कुरा उठाएको पनि हो। राज्यमा कसरी कसरी दोहन भइराखेको छ, राज्यको पैसा कहाँ कहाँ गइराखेको छ, कुन कुन चाहिँ भ्रष्टाचारी हुन् भनेर देशैभरि पावर पोइन्टमा सो गरेर सम्पूर्ण नेपाली आँखा खोलिदिएको हो। र दुर्गा प्रसाईले नै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको कम्बोडियामा यति पैसा छ भनेको पनि हो र टङ्क दाहालजीले त्यो पैसाको पुष्टि गरेको कुराहरू पनि तपाईँहरूलाई थाहा नै होला। त्यसकारण दुर्गालाई थुनिएन भने यसले खतरा पार्ने भयो भन्ने कुरा लागेर दुर्गा चाहिँ साँच्चैकै दुर्गा नै भयो, पाथिभरा देवीको शक्ति आर्जन गरेर दुर्गा नै भयो, बेलैमा ठेगान लाउँ भनेर यसपछि अर्को, अर्को पछि अर्को। अवतार आलमलाई जसले जिउँदै इँटा भट्टामा मान्छे पोलो चाहिँ छुट्ने, दुर्गा प्रसाईले त स्टेज बनाएर एउटा आमसभा विरोध सभा गर्न खोजेको थियो। त्यति गरे बापत अघिल्लो दिनदेखि नै अब के के भयो कसो कसो भयो तपाईँहरूलाई सबै कुरा थाहा छँदैछ। गोली हान्न थालेपछि उहाँ भाग्न खोज्नुभयो, अलिकति गाडीले चाहिँ प्रहरीमा माथि गयो भन्ने एउटा कुरा हो। त्यसो हो भने पनि एउटा क्यान्सर पीडित जसको उसको जिन्दगीको भरै छैन, कुन बेला मर्छ थाहै छैन, उसलाई नातिको न्यास्रो लाग्यो होला, धुरु धुरु रोइरहेछ। उसको छोरी चाहिँ एयरपोर्टमा बाहिरबाट पढेर एयरपोर्टमा आउँछिन्, छोरीलाई स्वागत गर्न मन लागेको पनि होला। यी कुराहरू धेरै मार्मिक लागेको हुनाले मैले एउटा हिजो फेसबुकमा स्ट्याटस पनि बनाइदिएँ, रिल पनि बनाइदिएँ। मेरो चाहिँ सरकारसँग विनम्र अनुरोध के हो भने दुर्गा प्रसाईलाई तपाईँहरूले छोडिदिनु, क्यान्सरको उपचार गर्न दिनु, उहाँको डाइट, उहाँको एक्सर्साइजहरू सबै कुरा गर्न दिनु, बाँच्न दिनु। तपाईँहरूलाई मुद्दै लाउनु छ भने बाहिर बसेर मुद्दा लड्न दिनु, किनभने तपाईँहरू नै हो हिजो उहाँको घरमा गएर मार्सी चामलमा मिठो मानेर कप्ला कप्ला खाएको एमाले नै हो, उहाँलाई सेन्ट्रल कमिटीमा पुर्याएको एमाले नै हो, महाधिवेशनको सबै खर्च जुटाएको एमाले नै हो, एयरपोर्टमा जाँदाखेरि 8 करोडका गाडीमा चढेर घुमफिर गरेको। त्यो कुराहरू पनि सम्झिनु। न्याय भन्ने कुरा सबैलाई हुन्छ। जति दिन तपाईँहरूले दुर्गालाई भित्र थुन्नुहुन्छ त्यति त्यति दुर्गाको क्रेज बढ्छ भन्ने सामान्य ज्ञान चाहिँ तपाईँहरूलाई हुनुपर्ने हो।
अब यस्तो छ क्या डाक्टर साहब, न्यायालयका कुराहरूमा त हामी प्रवेश नगरौँ, किनकि न्यायालय भनेको अझै पनि स्वच्छ छ, राम्रो होस् होइन।
होइन न्यायालय, होइन न्यायालयमा म सुन्नुहोस्, होइन म तपाईँले बोल्नुभन्दा अगाडि म हाम्रा सम्मानित सबै न्यायालयहरूलाई सम्मान गर्छु, तर म के पनि अनुरोध गर्न चाहन्छु भने हाम्रा न्यायालयहरू सरकारको इसारामा नचल्दिउन् भन्ने मेरो भित्री इच्छा छ, विनम्रतापूर्वक अनुरोध पनि छ।
हामी
कतै सरकारको इसारामा सरकारको इसारा कस्तो आउँछ भनेर चाहिँ न्याय नगरियोस्। हाम्रो सम्मानित अदालतहरू न्यायमूर्तिहरूले निष्फिक्री न्याय दिन सक्नुहोस्, त्यो चाहन्छु।
अब न्यायालय निष्पक्ष होस्, न्यायालयले राम्रोसँग न्याय दियोस् हामी अपेक्षा गरौँ। अहिले पछिल्लो समय जसरी दुर्गा प्रसाईले भनेका कुराहरू एक एक मिलिरहँदा, एमालेको जन्मकुण्डली थाहा पाइरहँदाखेरि चाहिँ आफू आफै नै जेल जाने डरले पनि दुर्गालाई थुनेका हुन् त त्यसो भए।
एउटा कुरा म भनिदिउँ तपाईँलाई सिधै, 46 सालदेखि यताका कुनै पनि भ्रष्टाचारीहरू उम्किन पाउँदैनन्। मैले पहिला पनि भने दोहोऱ्याइदिन्छु, मसान घाटमा गएर हुन्छ कि आर्यघाटको खरानी उठाएर हुन्छ कि सबै भ्रष्टाचारीहरूका फाइल खोलेर नेपाली जनताले जेलमा कोच्छन कोच्छन यो कुरो हेर्दै जानु।
भनेपछि दुर्गाकै कारणले कतिपय नेता जेल जाने डरले नै दुर्गालाई भित्र हालेका हुन्, सिधा रूपमा भन्नुपर्दा।
100% कालाबजारीहरूलाई डर छ, भ्रष्टाचारीहरूलाई डर छ, बाहिर पैसा थुपार्ने गरिब नेपालीका पैसाहरू चुसेर रिमिटेन्सबाट आएका पैसाहरूमा भ्रष्टाचार गरेर बाहिर जतिले थुपारेका छन्, मुलुकमा आलिसान आलिसान महलहरू खडा गरेर मोज मस्ती गरेका छन्, तिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। त्यसकारण दुर्गालाई आउनै नदिने उनीहरूको प्रपञ्च हुन सक्छ, तर सक्नुहुन्न।
तर रहेछ क्या डाक्टर साहब, जसरी जोसँग जसको फाइल छ नि उसैले प्रतिशोध साध्ने जस्तो क्या, जस्तो कि रवि लामिछाने सरकारमा पुग्दाखेरि कतिपय फाइल खोल्न सके, कतिपय सकेनन्, तर पनि फाइल खोल्न थाल्दाखेरि उनलाई फसाइयो, जेल पुऱ्याइयो।
हजुर हजुर हजुर
दुर्गालाई एमालेको एक एक थाहा हुँदाखेरि दुर्गा फसाइयो।
हजुर।
भनेपछि त जो अलिकति एमालेप्रति निकट छ अथवा एमालेका भित्री कुराहरू थाहा पाएको मान्छे जेल जानु पर्दो रहेछ सिधा रूपमा, होइन त?
अब तपाईँले रविजीको कुरा उठाइहाल्नुभयो। रविजीलाई अहिले सिधा कुरा राजनैतिक प्रतिशोध म भनिदिन्छु, राजनैतिक प्रतिशोध भएको ठानेर नै 28 लाख मान्छेले हस्ताक्षर गरेका छन्। 28 लाख मान्छेले, काङ्ग्रेसकाले पनि गरेका छन्। यो उनीहरूको नेताहरूले तेरो सदस्यता तेरो यो पोस्ट यी ला भन्दै च्यात्तै हस्ताक्षर गर्दैछन्। एमालेका नेताहरूले पनि तेरो सदस्यता ला तेरो यो पोस्ट ला यी भन्दै च्यात्तै सही गर्दै गरेका छन्। 28 लाख पुगेको छ। 28 लाख भनेको जनताको अभिमत हो। जनताको अदालतभन्दा ठुलो नेपाल विश्वमा कोही पनि छैन। एउटा कुरो तपाईँलाई भनिदिउँ, त्यो हस्ताक्षर गर्नेहरूमा पूर्व न्यायाधीशहरू पनि छन्, प्रधानमन्त्रीहरू पनि छन्, समाजका वरिष्ठ विशिष्ट व्यक्तित्वहरू पनि छन्। यी सबैभन्दा मलाई मजा लाग्यो चाहिँ स्वतन्त्र रूपबाट उम्मेदवारी दिएर चुनाव जितेको माननीय
अमरेश कुमार सिंह
अमरेश कुमार सिंह, उहाँको चाहिँ मलाई मजा लाग्यो। उहाँ चाहिँ मलाई अलिक मनपर्ने नै मान्छे हो, उहाँसँग मेरो कुराकानी हुन्छ, भेटघाट हुन्छ।
होइन, निष्पक्ष नडराई बोल्नुहुन्छ नि त।
होइन, निष्पक्ष नडराई बोल्ने मान्छे हो, उहाँलाई डरै छैन, सत्य कुरो भनिदिनुहुन्छ। उहाँले नै के भन्नुभयो भने 28 लाख भनेको जनताको अदालतको अभिव्यक्ति हो, यो भनेको ऐतिहासिक हो, यो भनेको नेपालको इतिहासमा रेकर्ड ब्रेकै भएको हो। म चाहिँ के चाहन्छु भने त्यो हस्ताक्षर करोड पुगोस्, मेरो शुभकामना।
रविजीलाई राजनीतिक प्रतिशोध नसाध बाहिर निकाल्न मुद्दा लड्न देऊ, मेरो माग त्यो हो। भले रविजीको पार्टी रासोपासँग मेरा धेरैवटा कुरामा असहमति चाहिँ छ है, फेरि असहमति चाहिँ छ। जस्तै उहाँहरूकै पार्टी विशेषको कोही माननीयले चाहिँ के भन्नुभएको छ भने हिन्दू धर्म आदि उदि मान्छस् भने पार्टीबाट निक्ली भन्नुहुन्छ। त्यसो भन्न पाइन्छ? वैदिक सनातन कालमा हामी हिन्दू धर्मावलम्बीहरूको मानमर्दन गर्न पाउनुहुन्न। हामी त सर्वधर्म समभाव भन्ने एउटा सबै धर्महरूलाई हाम्रा वैदिक सनातनहरूलाई मान्ने मान्छे हौँ। त्यसकारण त्यो भनेको चाहिँ राम्रो लागेको छैन। तर पछिल्ला दिनमा स्वर्णिम वाग्लेले सुधारेको कुरा पनि आएको छ है। फेरि उहाँले के भन्नुभयो भने हाम्रो सनातनमा, हाम्रो वैदिक सनातनलाई हामी जोगाउँछौँ, त्यसको पिलर हुन्छौँ भन्ने उहाँको अभिव्यक्ति सुने। यदि त्यो अभिव्यक्ति सही मानेमा भन्नुभएको हो, हृदयदेखि नै भन्नुभएको हो भने त्यसलाई म एडमायर गर्छु। तर त्यो जनताको मत सङ्कलन गर्न यसो भुल्याइराखौँ न भन्ने एउटा चाहिँ सफ्ट कर्नरको लागि मात्रै भनिएको भने चाहिँ हुँदैन। अब मलाई एउटा मजा लागेको कुरा पनि भनिदिउँ। रविजीले त्यो भित्रबाट चाहिँ के पठाउनु भएछ, एउटा पत्रको कुरा आएको छ, मैले त देखेको छुइनँ, सामाजिक सञ्जालबाटै थाहा पाएको। यो संविधानको पुनर्लेखन हुनुपर्छ भन्ने कुरो उहाँले ल्याउनु भयो, त्यो कुरालाई म स्वागत गर्न चाहन्छु।
अहिले सबैले त्यसमा सम्मान गरिरहेका छन् क्या। जसरी विप्लवजीले पनि एउटा कार्यक्रममा के भन्नुभएको छ भने पुष्पलाल स्मृतिको दिनको दिन रविजी यही व्यवस्थामा आएर चुनाव जितेर गृहमन्त्री भएका व्यक्तित्वले पनि जेलबाटै यो आह्वान गर्नुभएछ कि यो व्यवस्था परिवर्तन गर्नुपर्छ जस्तो अभिव्यक्ति दिनुपर्छ, खुसी लाग्यो भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो।
हजुर हजुर, हो हो हो। अब म तपाईँलाई थप्दै जाउँ, त्यो कुरा मलाई मन पर्यो।
भनेपछि
यो संविधान पुनर्लेखन हुनैपर्छ, किनभने यो संविधान 18 बुँदे अन्तर्गत बाहिरबाट डिजाइन भएर आएको संविधान हो। यसले नेपाल सक्छ, नेपालको हित गर्दैन भन्ने हाम्रो मान्यता हो। हाम्रो पार्टीको घोषणापत्रमा पनि छ, हामीले उठाउँदै आएको आवाज पनि हो। अर्को कुरो मलाई अर्को मन परेको पनि उहाँले पनि कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर रासोपाको अध्यक्षले चाहिँ भन्नुभएको छ। त्यो भनेको कुरा मन पर्यो। त्यो राप्रपाले पनि उठाउँदै आएको एजेन्डा हो। हामी देशैभरिबाट कार्यकारी प्रधानमन्त्री छान्न चाहन्छौँ। एउटा ठाउँबाट मात्रै गर्दाखेरि उसको देशभरि हेर्ने भिजनै पुग्दो रहन्छ। तिनीहरूले त के गर्दा रहेछन् भने आफू वरिपरि बस्ने अनि आफ्ना आफ्ना जिल्लामा 5वटा जिल्लामा मात्रै बजेट गयो अरे, अरू जिल्ला चिल्लाराम। त्यसकारण देशभरि नै हेर्न सक्ने कार्य सक्षम प्रधानमन्त्री हामीसँग हुनु पर्यो।
भनेपछि डाक्टर साहब मैले जसरी 64को चुनावमा पनि माओवादीले कार्यकारी प्रधानमन्त्रीको एउटा मुद्दा राखेको थियो, त्यहाँमाथि तपाईँहरूको एउटा रासपा राप्रपाको पनि त्यो कार्यकारी प्रधानमन्त्रीको एजेन्डा त्यही हो।
हजुर, मुद्दा हो, मुद्दा त्यही हो, त्यही हो,
भनेपछि तपाईँहरू समाहित भएर एकीकृत भएर जान सक्ने अवस्था रहन्छ रहँदैन?
रहन्छ नि, किन रहँदैन?
अब रवि
सर्टेन एजेन्डाहरूमा सबै कुरामा पार्टी एकै ढिक्का होस्, एकीकरणै होस्, त्यो होला नहोला त्यो आफ्नो ठाउँमा छ, त्यो पार्टीले डिसिजन गरून्। तर सर्टेन एजेन्डाहरूमा मिलेर अगाडि बढियो भने 2/3 मेजोरिटी हाम्रो हातमा हुन्छ।
त्यो त कार्यकारी प्रधानमन्त्रीको एजेन्डा मन पराउने नेपाली जनता त लाखौँमा छन् नि त, करोडौँमा छन्।
लाखौँमा छन्, करोडौँमा छन्, सबै छन्,
भनेपछि त तपाईँहरू एकीकृत भएर जाने भने त तपाईँहरूलाई पहिलो पार्टी बनाउन समस्या नै भएन नि त।
कसैले रोक्नै सक्दैन, कसैले रोक्नै सक्दैन। यो 3 दल विशेषको सिन्डिकेटलाई त्यही दिन ब्रेक गरिन्छ। अर्को कुरा, उहाँहरूले चाहिँ म रवि लामिछानेजीलाई चाहिँ मन पराउनु पर्ने अर्को कारण पनि छ। भले उहाँसँग मेरा धेरै असहमति मैले भनिसकेँ, के छ भने निष्फिक्री तालमा झ्यापी प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा यो मान्छेलाई त पक्रिनै सक्दैन होला भन्ने मान्छे हामीलाई जसलाई भन्थ्यौँ च्याप च्यापी समाउँदै लाँदै कोच्दै गर्नुभएको छ, ती मान्छे निक्लेका छैनन्। एउटा कुरा। अर्को कुरो, भुटानी नक्कली शरणार्थी प्रकरणको कुरो जब उठ्यो, हाम्रो आर्जु म्याडमलाई जब हत्कडी लाग्ने कुरा उठ्यो, त्यसै गरी मन्जु खाँड म्याडमलाई जब हत्कडी लाग्ने कुरा उठ्यो, जब गिरिबन्धु टी स्टेटको फाइल खुल्ने कुरा उठ्यो, त्यसपछि समीकरण बदलिएको मध्यराति थापाजीको घरमा होइन। त्यसकारण उहाँको त्यो साहसलाई म चाहिँ मान्छु, राम्रो कुरालाई राम्रो नै भन्छु म।
डाक्टर साहब, अब त्यो बेलामा जुन किसिमको राम्रा कामहरू भएका थिए, राम्रा गतिविधि भएका थिए, त्यसैले गर्दा सरकार ढल्यो भन्ने आम जनतामा पनि छ।
हजुर
अहिलेको पछिल्लो परिस्थितिमा पनि केसम्म आएको छ भने जस्तो कि देउबाजी र ओलीजी एकीकृत, मतलब एक ठाउँमा, यतापट्टि चाहिँ विद्यादेवी भण्डारी, शेखर कोइराला र प्रचण्डजीको प्यानल दुई प्यानलमा छ, अब सरकार ढल्दैछ।
हजुर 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 हजुर।
अथवा अब विद्यादेवी भण्डारीजी, शेखर कोइराला र प्रचण्डजीमा चाहिँ शेखर कोइराला प्रधानमन्त्री बनाउने चर्चा छ भन्ने पनि छ। यो भयो भने चाहिँ भ्रष्टाचारीहरू एक एक जेल जाने सम्भावना रहन्छ रहँदैन डाक्टर साहब सिधा रूपमा?
तपाईँले एउटा कुरा बिर्सिनुभयो, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर एजेन्डा उठाउने राप्रपालाई किन बिर्सेको?
तर राप्रपा र रासपालाई चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी र देउबाजी मिलेर सरकारमा ल्याउने तयारी छ भन्ने तयारी छ। फेरि त्यो हुँदैन, के हुन्छ ल ठ्याक्क भनिदिनुहोस्, आज ठ्याक्क भनिदिनुहोस् को को जेल जान सक्छन्, कसको का।
मलाई त्यो हुँदैन। म तपाईँलाई भनिदिउँ, अहिले सुन्नु सुन्नु सुन्नु, म क्लियरली भनिदिइहाल्छु। संसद हलमा यो मानव सेटिङ गर्ने, मानव सेटिङ गरेर नेपाली युवाहरू बिक्री गर्ने, दिनको 50 लाखदेखि 1 करोड खानेहरूको लिस्ट नै छ, डायरी नै भेटियो, प्रमाणित कुरा हो। त्यसकारण त्यसले राजीनामा दिनुपर्छ भनेर रासोपाले कुरो उठाएको छ, माग त उसले छोडेको छैन र त्यो माग चाहिँ राप्रपाको पनि छ। त्यो दुइटै मागमा यिनीहरू दुईटा पार्टी चाहिँ अडिग छन्। भले माओवादीले नछोडिदिएको भए हुन्थ्यो, उहाँहरूले के कारणले हो त्यो माग चाहिँ छोडिदिनु भयो। उहाँहरूले त्यो माग राखिराखेको भए अहिलेसम्म सरकार गइसक्थ्यो गिरे
होइन, अग्निजीसँगै बेचे नि त्यो त।
हो। त्यसकारण त्यो कुरामा अलिकति चित्त दुखेको चाहिँ छ हामीलाई। माओवादीले जे हुन्छ हुन्छ, हामी राजीनामा गराएरै छोड्छौँ भन्ने स्ट्यान्डमा बसिदिएको भए गृहमन्त्री अहिले हटिसक्थे, छान
गृहमन्त्री मात्रै होइन, सरकारै ढल्ने सम्भावना रहेको थियो नि त्यो बेला त।
सरकारै ढलिहाल्थ्यो, सरकारै ढल्थ्यो। त्यसकारण अब चाहिँ के हुन सक्छ भनौँ, राप्रपाको छँदैछ, यो काङ्ग्रेस र एमालेको एकीकरण होइन नि, यो त शेरबहादुर देउपाज्यूको र हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको मात्रै समीकरण हो, दुईजनाको मात्रै समीकरण हो।
दुईजनाको मात्रै।
किनभने पक्रिन आँटेको बस्नु त पर्यो भनेर समीकरण बन्यो, थापाजीको घरमा मध्यराति बनेको समीकरण हो। त्यसकारण काङ्ग्रेसभित्र विद्रोह छ। काङ्ग्रेसभित्र पनि शेखर कोइरालाहरू जिउँदै हुनुहुन्छ, सुनिल शर्माहरू जिउँदै हुनुहुन्छ, चन्द्र भण्डारीहरू जिउँदै हुनुहुन्छ, शङ्कर भण्डारीहरू जिउँदै हुनुहुन्छ। हुँदा हुँदै 50-55 जना सांसदहरू नै अहिले विद्रोहमा छन् र एकीकृत भइसके। उनीहरूले के भन्छन् भने हाम्रो मुलुकको वैदिक सनातनलाई पनि हामी मान्छौँ, संवैधानिक राजालाई पनि मान्छौँ भन्ने कुरा उठिसकेको छ, एउटा कुरा। अर्को कुरो, हाम्रा पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यूले पनि के भन्नुभएको छ भने 62-63 सालमा दल विशेषहरूले चाहिँ राज संस्थालाई अन्याय गरे भनेको छ। उहाँ पनि यो सङ्घीयताले मुलुक पाल्न सक्दैन, सङ्घीयता भनेको यो प्रादेशिक संरचना भनेको सेतो हात्ती भयो, मुलुकको सबै विकासको बजेट यसले सको हटाउँ भन्ने पक्षधर हो। र त्यो पक्षधर चाहिँ अहिले त्यो चाहिँ काङ्ग्रेसभित्र पनि देखियो, राप्रपाभित्र पनि देखियो। र रवि लामिछानेजीले पनि पुनर्लेखनको कुरा भनेपछि यति मिल्ने भएपछि त सरकार पुगेको नि
भनेपछि अब सरकार ठ्याक्क यदि परिवर्तन भयो भने को बन्ला र कारबाहीको दायरामा को को आउला डाक्टर साहब, एक एक भन्नुपर्दाखेरि?
होइन। यसो छ, म तपाईँलाई के भनिदिन्छु भने अब हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीले केही दिनमा, केही हप्ताभित्रमा विश्वासको मत त लिनु पर्यो, किनभने उपेन्द्र यादवजीले त छोडिसक्नुभयो, उहाँलाई दिएको समर्थन फिर्ता गरेपछि विश्वासको मत लिनु पर्यो कि परेन?
हो हो।
पर्यो नि। विश्वासको मत उहाँले पाउनुहुन्न, किनभने काङ्ग्रेसले क्लियर कट भनिदियो हामी फ्लोर क्रस गरिदिन्छौँ, राप्रपाले पनि दिँदैन, काङ्ग्रेसले पनि हुँदैन। हुनसक्छ कतिजना एमालेहरूले पनि रिस्क लिएर फ्लोर क्रस गरिदिन्छन्।
भनेपछि हप्ता 10 दिनमा सरकार ढल्ने सम्भावना देखियो। अब सिधा रूपमा
विश्वासको मत लिने कुन दिन हो? त्यही दिन।
विश्वासको मत लिने दिन सरकार ढल्छ सिधा रूपमा भन्ने भने।
अब फेरि पनि केपी शर्मा ओलीज्यूलाई नै विश्वास दिएर शेखर कोइरालाहरू, सुनिल शर्माहरूले उहाँलाई नै पूजा गर्न चाहन्छन् भने, रासोपाहरूले पनि पूजा गर्न चाहन्छन् भने उहाँलाई जिन्दगीभरि हुन दिउँ न त, हामीलाई के टाउको दुखाइ भयो र?
तर फेरि केही समय अगाडि होइन महामन्त्री द्वयहरूले यति त्यो घाँटीका नसा फुलाइ फुलाइ चिच्याउँथे होइन, मैहुम भन्ने जस्तो अभिव्यक्ति दिन्थे, तर आफ्नै गृहमन्त्री अहिले यति धेरै काण्डमा मुछिँदाखेरि चुपचाप छन् भनेपछि त यिनीहरू कारवाहीको दायरामा आउनु पर्यो होइन त?
हजुर हजुर, के प्रमाण ल्याउनु पर्यो कि गृहमन्त्रीलाई हटाउनु पर्यो? म चाहिँ विशेष गरी काङ्ग्रेसका महामन्त्री द्वयलाई के भन्न चाहन्छु भने तपाईँहरू भनेको त राष्ट्रिय हिरो हुनुपर्ने हो, तर तपाईँहरू अहिले चाहिँ भाउजूको देवर मात्रै हुनुभयो, राष्ट्रिय भाउजूको राष्ट्रिय देवर मात्रै हुनुभयो। होइन भने तपाईँको आवाज बुलन्द हुनुपर्थ्यो। किनभने हाम्रो अहिलेको गृहमन्त्री भन्दा उहाँहरू पावरफुल हो नि त, महामन्त्री हो नि त, गृहमन्त्री त महामन्त्री होइन। त्यसकारण राजीनामा गर्नुहोस् भन्न सक्नु पर्थ्यो, सरकारलाई दिएको समर्थन फिर्ता लिने हिम्मत गर्नु पर्थ्यो, अनि मात्रै नेपाली काङ्ग्रेसको महामन्त्री भएको सुहाउँथ्यो। अहिले त लुसुक्क परेर दुलाभित्र किन बस्नुभएको? कसको डर, के को लागि, कि यस्तो भेटेर चुप लाग्नु भएको? गम्भीर प्रश्न चिन्ह उठाउन चाहन्छु।
त्यो त जसरी नेपाली जनताले केही समय गगन थापालाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्थे, तर अहिले गल्लीमा कुनै कार्यक्रममा स्पिच दिन जाँदाखेरि पनि नराम्रा गतिविधि अथवा नराम्रा किसिमका आन्दोलनहरू, त्यहाँ विद्रोहहरू देखिन्छन्।
हजुर, अब यो कुरो चाहिँ उहाँले आफैले मूल्याङ्कन गर्नुपर्ने मान्छे हो। उहाँको लामो लामो इतिहास छ, सङ्घर्ष गर्दै आएको होइन। उहाँ जतिको एउटा राजनीतिक चतुर खेलाडीले बुझ्नुपर्ने हो, सत्यको कुरा सत्यको लागि सत्य नै भन्नुपर्ने हो। गृहमन्त्रीको राजीनामा गराउन सक्नु भएको भए उहाँ हिरो हुनुहुन्थ्यो।
भनेपछि सिधा रूपमा भन्यो भने नेपाली जनताले जुन किसिमले भनिरहेका छन् भाउजू बचाउनमा लागे, त्यही नै भयो होइन त अहिले।
प्रश्न त्यही त देखियो नि। नभएदेखि त्यही सदनमा पहिला चाहिँ प्रमाणै नभएको चाहिँ यसो यसो कागत हल्लाउँदै गृहमन्त्री रवि लामिछानेको राजीनामा चाहिँ माग्ने, आफ्नो गृहमन्त्रीलाई त्यत्रो आरोप लागेको छ, प्रमाणित भइसकेको छ, राजीनामा माग्ने हिम्मत चाहिँ किन गर्न सक्नुहुन्न? तपाईँलाई कति साह्रो डर लागेको हाम्रो आर्जु म्याडमको? आर्जु म्याडम भनेपछि त छुल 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 हुनुहुँदो रहेछ त तपाईँहरू त। यति साह्रो कायर हुनु होला भन्ने त लागेको थिएन मलाई। आर्जु म्याडम पनि के भन्नुहुन्छ भने म त खोइ अब मेरो छोराले के खान्छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ भने मेरो छोराले के खान्छ, कहिले भन्नुहुन्छ भने मलेसियाबाट काठ मगाएको 7-8 हजार पर्दो रहेछ, घरै बनाउन सकिनँ भन्नुहुन्छ। अरू पनि उहाँका अभिव्यक्तिहरू छन्। मेरो चुनाव क्षेत्रमा आउने हो भने हेलिकप्टर चढेर आउन सक्ने मान्छेहरू मात्रै आउनु भन्ने अभिव्यक्तिहरू पनि छन्। तिमीहरूले मलाई जितायो भने फ्री भिसामा पठाइदिन्छु भन्ने अभिव्यक्तिहरू पनि छन्। उहाँकै लागि कति साह्रो तपाईँहरू छुल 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 हुनुभएको, हिम्मत गर्नुहोस् न। तपाईँहरू मिल्नुभयो भने तपाईँहरू नै हो प्रधानमन्त्री हुने, मन्त्री हुने। तर त्यो पार्टीभित्र डाक्टर सुनिल शर्मा जन्मेको छ, म राम्रोसँग चिन्छु, ज्यान जाला उसले छोड्दैन, बरु सांसद पोस्टै छोडिदिन्छ।
भनेपछि अहिले पछिल्लो समय काङ्ग्रेसमा इमान्दारिता बीपीको सिद्धान्त बोकेका भनेको सुनिल शर्मा र चन्द्र भण्डारी देखियो होइन त?
होइन, यो शेखर कोइरालाले पनि कुरो उठाइराख्नु भएको छ त।
होइन, तर इमान्दारिता बोल्ने, संसदमा बोल्ने
निष्फिक्री बोल्ने भनेको नम्बर 1 भनेको डाक्टर सुनिल शर्मा हो। उहाँले के भन्नुभएको छ भने मेरो गए यही सांसद पोस्टै जाओस्, मलाई मतलब छैन।
होइन, उहाँले त अब त्यो जसरी सरकारले दिने भत्ताहरू तलबहरू पनि केही नलिकन निष्पक्ष गर्नुभएको छ, त्यसमा त सलाम गर्नुपर्छ नि होइन?
अरू कति सोसियल होइन, अरू कति धेरै सोसियल वर्क गरेका छ, त्यो सबै रेकर्ड मसँग छ, किनभने म राम्रो चिन्छु क्या।
डाक्टर साहब, अब अलिकति फरक प्रसङ्ग, जसरी अमेरिकामा गएर तपाईँकै पार्टीका प्रवक्ताले ज्ञानेन्द्र साई र उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई जसरी सम्मान गरियो, तर नेपालको परिवेशमा हेर्ने हो भने अहिलेकै प्रधानमन्त्रीजी अथवा अहिलेकै सरकारले 0 अङ्क दिएको थियो, तर अमेरिकाले त्यो खालको अवार्ड दियो भनेपछि त्यो अवार्ड लिन उपयुक्त थिए थिएनन् कुलमान, नेपालको परिवेशमा 0 अङ्क पाएकाले?
पार्टीको प्रवक्ता, नेपालको उज्यालो, नेपालको उज्यालो, हजुर हो हो। नेपालको परिवेशमा उहाँले उहाँको कार्य मूल्याङ्कन गरिँदाखेरि नेपाल सरकारले जिरो दियो, जिरो। जबकि सम्पूर्ण नेपाली र विश्व जगतलाई नै के थाहा छ भने कुलमान भनेको नेपालको लाइट हो। घाटामा गएको प्राधिकरणलाई नाफामा ल्यायो र नेपाललाई उज्यालो पारिदियो, लोड सेडिङ हटाउन सको। त्यसकारण विश्व जगतले चिनेको थियो। तर उहाँलाई 4 महिना पनि काम गर्न नदिकन उहाँलाई गलत त्याएर निकालियो, जुन कुरो आपत्तिजनक मानेको थिएँ मैले चाहिँ। 4 महिना काम गर्न दिनु पर्थ्यो, 4 महिना काम गर्न नदिकन अर्को मान्छेलाई प्राधिकरणको डाइरेक्टर बनाइयो। उहाँ जब डाइरेक्टर बन्नुभयो लोड सेडिङको सेड्युल आउन थाल्यो, प्राधिकरण घाटामा जान थाल्यो, नेपाली जनताहरू रुन लागे र विद्रोहका स्वरहरू नेपालगञ्जमा गर्मीले मरियो 45 डिग्री छ भन्दै जनताहरू आक्रोशित भइसके, प्राधिकरणहरू घेर्न थालिसके। यो सबै कुरा बुझेको हुनाले नेपालको उज्यालोलाई अमेरिकामा बोलाएर एउटा one of the biggest highest felicitation गरियो। त्यसकारण कुलमान घिसिङ भनेको मेरो पनि आइडल, मेरो पनि हिरो। यही घरमा बसेर हाम्रा धेरै कुरा भएका छन्। यही माथिको कोठा हो, यो माथिको कोठाबाट काठमाडौँ भ्याली 360 डिग्री देखिन्छ। जुन दिन उहाँले लोड सेडिङ हटाइदिनु भयो, माथि गएर हेर्दा काठमाडौँ धपक्क बलेको देखियो। त्यसपछि मैले उहाँलाई बोलाएर कुलमान घिसिङज्यू, तपाईँले लोड सेडिङ हटाएको हुनाले मैले पढ्न पनि पाएँ, लेख्न पनि पाएँ, हाम्रा भाइ बहिनीहरूले पढ्न पनि पाए, लोड सेडिङ लेख्न पनि पाए, इन्भर्टर किन्नु पनि परेन, जेनेरेटर किन्नु पनि परेन भनेर मैले इन्भर्टर पनि फ्याँकिदिएँ, जेनेरेटर पनि फ्याँकिदिएँ र उहाँलाई त्यो कोठामा लगेर, यही माथिको कोठामा लगेर धपक्क उज्यालो भएको काठमाडौँ सबैतिर हेर्नुभयो। उहाँलाई मैले अङ्कमाल पनि गरेँ। सम्मान स्वरूप उहाँको चरण स्पर्श गर्ने म मान्छे हो र उहाँले अमेरिकामा गएर त्यो सम्मान पाउँदाखेरि सम्पूर्ण नेपालीहरूले, विश्वभरि रहेका नेपालीहरूले आनन्दित फिल भएर उहाँलाई बधाई दिए। अब अर्को कुरो, ज्ञानेन्द्र शाही भनेको कर्णालीमा जन्मेर न्यायका कुरा गरेछ। पहिला पहिलाका सांसदहरूले चाहिँ आफू प्लेनमा उड्ने, बिरामी छोडिदिने, तर ज्ञानेन्द्र शाहीले उड्न लागेको प्लेनलाई रोकेर बिरामी लैजाऊ भनेर बिरामी पठाएका, अरू सामाजिक कामहरू त कति कति गरेका र संसदमा निर्भीक किसिमले बोलेको हुनाले त्यो मानिस पनि आइडेन्टिफाई भएर सम्मान पाएको हुनाले नेपालले गौरव फिल गरेको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ। ज्ञानेन्द्र शाहीले त अस्ट्रेलियामा पनि सभामुख बस्ने कुर्सीमा बस्नुभएको हो, नेपालको शान हो।
त्यो त जसरी हिरो अवार्ड पाइगए दुईजनाले, नेपाली जनजनका ढुकढुकीहरू भनेर मानिन्थ्यो, जसरी ज्ञानेन्द्र शाही संसदमा निष्पक्ष बोल्नुहुन्छ, सबैले सम्मान गरिरहेका छन्, प्रशंसा गरिरहेका छन्।
हजुर हजुर, नडराई। हजुर, नेपाली जनताको अहिले युवा मध्येको हिरो
कुलमान घिसिङजी त अब उज्यालो अभियान भनेर एक किसिमको अभियान चलाउनु भएको छ, अब कता कता पार्टी खोल्ने पनि चर्चाको विषय छ,
खोल्नुभयो भने मैले सुन्दैछु विजय लामाहरू लगायतको उहाँहरूको एउटा चाहिँ उज्यालो नेपालको एउटा अभियान सुरु चलेको छ।
अभियान चलिरहेको छ अहिले।
अहिलेको सरकारले 4 महिना काम गर्न नदिएको बदला लिनका लागि पनि नेपाली जनताले मत हाल्छन्। हुनसक्छ प्रधानमन्त्री नै हुनुहोला, हुनसक्छ ऊर्जा मन्त्री नै हुनुहोला, हुनसक्छ भ्रष्टाचार गरेर अकुत सम्पत्ति थुपार्ने प्राधिकरणका डाइरेक्टरहरूको हिसाब किताबहरू गरेर जेलमा कोच्न पनि सक्नुहोला। ती दिन आउँदैछन्।
भनेपछि अब कुलमान पार्टी खोले भने प्रधानमन्त्री बन्नलाई कसैले रोक्दैन सिधा रूपमा।
प्रधानमन्त्री मन्त्री जे भए पनि उहाँलाई चुनाव हराउन पनि सक्दैन, त्यो त हिम्मतै कसैले गर्दैन। कुलमान घिसिङको विरुद्धमा उठ्नेको जमानत जफ्त भएन भने तपाईँ फेरि मसँग इन्टरभ्यू लिन आउनु।
डाक्टर साहब, कता कता फेरि अब रूपन्देही 3 को उपनिर्वाचनमा माओवादीबाट कुलमान उठ्छन् कि भन्ने चर्चाको विषय थियो, तपाईँले चाहिँ के आह्वान गर्नुहुन्छ?
हजुर,
उठ्न आह्वान गर्नुहुन्छ कि नउठ्न भन्नुहुन्छ?
म अहिले पार्टी विशेषको तर्फबाट कुलमान घिसिङलाई उठ्न सजेस्ट गर्दै गर्दिनँ। किन भन्नु न, उहाँ देशको साझा मान्छे हो, साझा हुने हिसाबबाट उठ्नु। किनभने अहिले माओवादी पार्टी अलि ओह्रालो ओह्रालो लाग्या हुनाले त्यहाँबाट उठ्नु भयो भने जित्न त जित्नु होला, तर तपाईँ हराउनुहुन्छ। त्यति बुद्धि चाहिँ उहाँले पुर्याउनु होला।
डाक्टर साहब, अब अलिकति फरक प्रसङ्ग, जसरी राज संस्थाको मुद्दा एक किसिमले जुर्मुरायो, अहिले अस्ताएको अवस्था छ, तर राज संस्थाको मुद्दा अस्ताउँदा पनि पारस शाह, राजाका छोरा पारस शाहले एउटा निकै मार्मिक स्टाटस लेख्नु भएको छ।
हजुर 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 हजुर
जसरी पहिला हामीले गद्दी छोड्दा पनि कसैलाई हानि पुर्याएका थिएनौँ, हामी कसैको हानि नपुर्याइकन हामी फेरि प्रवेश गर्न चाहन्छौँ जस्ता अभिव्यक्ति दिइरहँदाखेरि तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर। म मजाले हेरेको छु, मजाले सुने पनि छु। देशमा अहिले चर्चा छ भने त्यही कुराको चर्चा छ। मुलुकमा संवैधानिक राजा हुनुपर्छ भन्ने मेरो मान्यता हो र त्यो हुन्छ नै, किनभने देश जुर्मुराएको छ र सबै मौरीहरूले आफ्नो रानो खोजेका छन्। अभिभावकको रूपमा संवैधानिक राजा खोजेको हो। अहिले माहौल त्यस्तै बनेकै छ हो र त्यो दिन छिट्टै आओस् र सिंहासनमा हामीहरू राजालाई सम्मान गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। अब तपाईँले कुरो उठाइहाल्नुभयो, पारस शाह, युवराज पारस शाहको कुरो उठाइहाल्नुभयो। कस्तो एउटा संजोग पर्यो भने त्यो पहिला लन्डनबाट आउँदाखेरि चाहिँ एकैचोटि एउटै फ्लाइटमा हामी सँगै परेका हौँ। अब हाम्रा नेताज्यूहरूका छोराहरू छन् नि, अलिअलि पैसा कमाएको कारणबाट, भ्रष्टाचार गरेर यसो बाउले सम्पत्ति कमाइदिएको कारणबाट भुइँ न भाँडाका छन्। अझ भन्नुहुन्छ भने हाम्रा अहिलेका वर्तमान राष्ट्र बहालवाला राष्ट्रपतिज्यूका छोरा त उहाँ लन्डनतिर सरेर पेट्रोल पम्प सम बिजनेस बेलायतमा त्यहाँ गएर पेट्रोल पम्प खोल्ने बिजनेस गर्ने मस्तीमा छन्।
बाल होला बेलायतमा
छोडिदिए मुलुक। 240 वर्षको विरासत बोकेको र यस मुलुकलाई बेहद माया गर्ने कोही रहेछ भने युवराज पारसै हो रहेछ। किन भन्नु न,
प्रमाणित भयो एउटा स्टाटसले, होइन त?
एउटा स्ट्याटसले प्रमाणित भयो देश छोडेको छैन। अलिकति अब राजाको छोरा के के भयो, कसो कसो भयो, उहाँको कहिले हार्ट एट्याक भयो, उहाँ धेरै उहाँका कमी कमजोरीहरू होलान्, राजाकै छोरो भएपछि कमी कमजोरी होलान्, त्यस्तो नभइदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो। तर पछिल्ला दिनहरूमा उहाँले धेरै कुराहरू करेक्सन गरेर यो मुलुकलाई सबैभन्दा माया गर्ने कोही छ भने युवराज पारस हो, यो कुरा म ग्यारेन्टी गरिदिन्छु। चितवनमा रुबेल चौधरीलाई त्यसै गोली हाने होइन रहेछ, त्यसको बारेमा पछि कुरा गरौँला। मुलुकमा तलमाथि गर्न खोजियो, मुलुक तलमाथि जान खोजियो भने Paras Shah is great person भन्छु म।
भनेपछि निर्भीक भएर देशका लागि सोच्ने भनेको पारस शाह रहेछन्, होइन त?
निष्फिक्री यो मुलुकका लागि ज्यान दिन सक्ने भनेको युवराज पारस।
तर एक कतिपय व्यक्तित्वहरूले अभिव्यक्ति दिएको सुन्छु क्या डाक्टर साहब, बरु राजाले यी भ्रष्टाचारीलाई उन्मुक्ति दिन सक्लान्, तर पारस भयो भने चाहिँ दिन्नन् है, कुनै बेला निधारमा गोली हान्न तयार भएका पारस हुन् भन्छन् क्या देशको विषयमा बोल्यो भने।
हजुर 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 हजुर। त्यो त होइन, तपाईँले भने जस्तै गरेर कुरा पारस शाह साहसी छन्, उसको चाहिँ हातमा शासन सत्ता पुग्यो भने भ्रष्टाचारी जतिलाई चाहिँ कानुन संशोधन हामीले गरिदियौँ भने अर्कै कुरा हुन्छ, नभए पनि एक्टिभ छन्, भ्रष्टाचारी चाहिँ उनले छोड्दैनन् भनेर त्यस्तो अपेक्षा गरेका छन्।
अभिव्यक्ति त्यो
भ्रष्टाचारीहरूलाई जसले थुन्छ म त्यसलाई मान्छु।
अहिले त त्यही भएको छ कि डाक्टर साहब, जसरी एक दुईजना भ्रष्टाचारीलाई थुन्यो भने अथवा कारवाहीको दायरामा ल्याइयो भने त्यसलाई जय जयकार गर्ने समय चलेको छ अहिले, किनकि भ्रष्टाचारले यति मौलाएको छ नि।
चलेको छ होइन, उहाँको स्ट्याटस राम्रो पनि छ, जुन हाम्रो राजाले नै लेखेको पनि पहिलाको थियो नि त, जन
होइन, उहाँको अभिव्यक्तिमा नि नेपाली जनताको रगत बिना रगत नबगे भने बल्ल आउँछु भन्ने जस्तो अभिव्यक्ति
एउटा घाउ पनि नलागोस्, चोट पनि नलागोस्, जसरी हामीले बिना सबै कुरा छोडिदियौँ त्यसै गरी नेपाली जनता हामी फेरि आउँदा नेपाली जनतामा कुटपिट मार काट यस्तो केही पनि नहोस्, कसैलाई घाउ पनि नलागोस्, कसैको चित्त पनि नदुखोस्, त्यस्तो हुँदाखेरि हामी फर्किन्छौँ भनेको छ।
ले चाह्यो भने
भन्नुको मतलब फर्किने सङ्केत हो क्या त्यो, बुझ्नु न कुरा।
भनेपछि यो स्टाटसले राजसंस्था पुनर्स्थापना।
भइगयो त, भइसक्यो, नेपाली जनताले चाहेकै छन्। आउने संस्थाहरूले अब चोटपटक नगरिकन झैझगडा नगरिकन आउन खोज्नु भएकै छ। अनि दल विशेषहरूले भ्रष्टाचार गरेर मुलुकलाई अधोगति लगेको प्रमाण छँदैछ। अनि सधैँभरि नेपाल यही कन्डिसनमा बस्छ त। दल विशेषका मान्छेहरूले आफ्नो पार्टीबाट भ्रष्टाचार गर्ने सहकारी माराहरूलाई चाहिँ एक दिन यसो बोलाएर छोडिदिने, अर्कोलाई चाहिँ कोचेको कोचै पार्ने, जति पनि भ्रष्टाचार गर्ने, जेमा पनि भ्रष्टाचार गर्ने। यो मुलुक त भ्रष्टाचारको लिस्ट म बनाइदिउँ तपाईँलाई, 60वटा भन्दा बेसी काण्डहरू छन्, खोजी नीति हुँदैन।
अब डाक्टर साहब अलिकति फरक प्रसङ्ग, जसरी काठमाडौँ केन्द्रित थोरै मात्रै हामी अन्तिम अन्तिममा पनि छौँ, जसरी काठमाडौँका मेयर बालेन शाहलाई काम गर्न दिइएन सरकारले, एक किसिमको थिचोमिचो गरौँ भन्ने चर्चाको विषय छ।
हजुर
अब कता कता फेरि 84 पनि टार्गेट छ, तर बालेन शाह नकमस्त छन्, बोलेका छैनन् केही पनि।
हजुर
अब 84मा के गर्लान् भन्ने जनमानसको गुनासो पनि छ, केही बोलिदिए हुन्थ्यो, जनताका आवाज बोलिदिए हुन्थ्यो, यति काम गर्न नपाएको भए पनि कसले काम गर्न दिएन हामीलाई भनिदिए हुन्थ्यो भन्ने नेपाली जनताको गुनासो छ।
हजुर।
तर मोहन छन् बालेन शाह, अब के गर्लान् 84मा के हुनसक्छ बालेनको गति चाहिँ योबाट अलिकति क्लियर गरिदिनु न।
होइन, उहाँको बारेमा चाहिँ मैले चाहिँ चाहेको, मैले भएको इच्छा गरे अनुसार भइदिने भएको भए नि सबै स्वतन्त्रहरू, सबै मुलुक प्रेमीहरू, सबै भ्रष्टाचार गर्नेहरू, मुलुक बनाउने भिजन मिसन गोल भएकाहरू, मुलुकलाई माया गर्नेहरू सबै एकै ठाउँमा आउनुहोस् न, कमन एजेन्डा उठाएर तपाईँहरू नै उठेर मुलुकमा एकदम स्मार्ट एउटा चाहिँ क्याबिनेट बनोस् न, कार्यकारी प्रधानमन्त्री, पढे लेखेका स्मार्ट मन्त्रीज्यूहरू बन्नुहोस्, सांसद भएकाहरू यता मन्त्री हुन नपाउने व्यवस्था ल्याउनुहोस्।
यस्तो सांसद बनोस् कि त्यो अगाडि देख्दा नि सलाम गर्न मन परोस् क्या डाक्टर साहब।
हो, त्यस्तो चाहिँ खोजेको हो क्या। 5 क्लास पढाएको छ विज्ञान मन्त्री, 6 क्लास पढाएको छ शिक्षा मन्त्री, 8 क्लास पढाएको छ अर्थमन्त्री। ए बाबा, उनीहरूले मुलुक बनाउँछन् भन्ने आश गर्नुहुन्छ तपाईँ?
उनीहरूले भनेको त कमाउने, खाने, आफूलाई मोजमजा गर्ने मात्रै हो। त्यसकारण त मुलुक अहिले कति लोनमा परेको छ। विश्वको जन्मिने बित्तिकै एक लाख प्रत्येक नेपालीको टाउकामा ऋण छ। यस्तो सबै कुरा भएको, प्रकृतिले दिएको सबै कुरा भएको नेपाल, त्यो नेपाल अहिले किन गरिबीमा छ? हामीले किन एक्सपोर्ट गर्न सक्दैनौँ? चामल, जनै, धागो, सियोसम्म किन्नुपर्ने किन? राजा महेन्द्रले त्यतिका कल कारखानाहरू खोल्न सक्नुभयो भने उहाँहरूले अहिलेसम्म के हेरेर बस्नुभयो? केही पनि छैन। युवा बिक्री गर्नेदेखि बाहेक
भनेपछि अहिलेको गणतन्त्र भनेको युवा बेच्ने, भ्रष्टाचार गर्ने मात्रै भयो।
भ्रष्टाचार गर्ने, पैसा कमाउने, मुलुक भाडखालामा जाओस् न, खोइ कुन कल कारखाना खुलो, कतिवटा रोजगारी आयो? अनि यो हामीले ठुलो ठुलो बस्यौँ भने त हाम्रो कमजोरी भयो नि। त्यसकारण सम्पूर्ण हाम्रा युवा दाजुभाइ, युवा भाइ बहिनीहरू, सम्पूर्ण हाम्रा अभिभावकहरू, स्वदेशमा रहेका पनि विदेशमा रहेका पनि, मुलुक पहिला, मुलुकको लागि हामीले चाहिँ छातीमा हात राखेर केही न केही गरौँ, भ्रष्टाचारीहरूको शरणमा नपरौँ। अलिअलि भ्रष्टाचार गरेर पेट अलि ठुलो होला, जुकाले रगत चुसे जसो गरेर मधेसतिर भ्यातलुङ भन्छ क्या ठुलो जुकालाई, त्यो भ्यातलुङले यति चुस्छ कि त्यो पेटै फुटेर मर्छ। त्यसकारण मुलुक हेरौँ, हामीलाई जति थोर खायो त्यति बाँचिन्छ, जति ठिक्क भयो त्यति सन्तोष मिल्छ। पैसा कमाएर सुखी हुँदैन, पैसा कमाएर इज्जत पनि बढ्दैन, दिँदा र त्याग्दा मात्र इज्जत बढ्ने हो। त्यसकारण हामीले बुद्धलाई मानेको हो। राज खानदान छोडेर त्यागेको हुनाले हामी भगवान् बुद्धलाई अहिलेसम्म मान्छौँ। त्यसकारण त्याग पनि गर्न सकौँ, ठिक्क गरौँ, अर्कालाई अन्याय अत्याचार नगरौँ, मुलुकलाई माया गरौँ, यो भन्ने खालको म चाहिँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र ती दिन छिट्टै आउँदैछन्
तर डाक्टर साहब, जसरी कुलमान घिसिङ र बालेन शाह पनि भित्री रूपमा तयारी हुँदैछ एकजुट हुने भन्ने छ, यो भयो भने देशले अलिकति
हो नि। पछि गएर त्यो परिस्थितिले त्यस्तै पार्छ। किन भन्नु न, काङ्ग्रेस एमाले माओवादी एक ढिक्का भएर उहाँहरूको त सिन्डिकेट छ, मिलिहाल्नुहुन्छ, अनि उहाँहरूले बुथसुत कब्जा गर्ने हो भने फेरि सरकार बनाउने, फेरि त्यही खेल सुरु भइहाल्छ।
भनेपछि बालेन कुलमान मिल्ने सम्भावना पनि छ अत्याधिक।
बालेन, कुलमान, राप्रपा, रासोपा कतिवटा एजेन्डामा र अरू स्वतन्त्रहरू, अरू मुलुक प्रेमीहरू। म त के भन्छु भने आउनु न हौ हर्क साम्पाङ, तपाईँ पनि आउनु, गोपी हमालहरू पनि आउनु, अरू नदेखिएका युवाहरू पनि आउनु, मुलुक बनाउन सक्ने हिम्मतेलाई युवाहरू पनि आउनु, पढेलेखेका मान्छेहरू आउनु, एक ढिक्का बन्नु, कमन एजेन्डामा जानु, त्यसपछि चुनाव लड्नुभयो भने 2/3 मेजोरिटी आएनछ भने तपाईँ फेरि मसँग आउनु इन्टरभ्यू लिन।
डाक्टर साहब, समय र संवादका लागि धेरै धेरै धन्यवाद। लामो समयपछि कुराकानी गर्न पाइयो। अन्तमा के भन्न चाहनुहुन्छ?
नेपाल आमाको जय होस् भन्न चाहन्छु, सबै भ्रष्टाचारीहरूलाई कोचिएको देख्न पनि चाहन्छु,
हस्, धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
तपाईँको पनि।